संसदीय प्रतिपक्षी दलका नेता नभएपछि पनि संवैधानिक परिषदको बैठक बसाल्ने कुरा यो कहाँसम्मको औचित्य हो? र उहाँ आफै हिजोको इन्टरभ्यूमा भन्दै हुनुहुन्छ, मैले यो चाहिँ प्रधानमन्त्री भन्दा माथि उच्च स्तरीय कमिटी कहाँ हुन्छ, मैले गुगलमा सर्च गरेँ, संसारमा कहाँ संसारमा उहाँले चाहिँ संसारमा गुगलमा सर्च गरेर प्रतिपक्ष दलको संवैधानिक परिषदको नेतालाई हटाएर कुनै पनि निर्णय गर्दा त्यो देशको लागि कस्तो दुर्भाग्यपूर्ण हुन्छ कि हुँदैन, त्यो कुरा उहाँले किन बुझ्नु भएको छैन? त्यसले गर्दा यो एउटा चाहिँ अहिलेको सङ्कट धेरै भयावह सङ्कट छ। यो सङ्कटबाट चाहिँ प्रधानमन्त्रीले दिन प्रतिदिन अब तपाईँलाई देखिराख्नु भएको छ, काण्डे काण्डको सरकार छ, औषधि उपचारहरू राम्रोसित आउन सकेका छैन, किटहरू राम्रोसँग आउन सकेका छैन, केही वस्तु आएका वस्तुहरू नक्कली भनेर आएछन्। अहिलेसम्म सामग्री खरिद गर्न सकेको छैन। अहिले त बल्ल हामी कहाँ सङ्क्रमणको अवस्था धीरे धीरे बढ्दैछ। धन्य हो नेपाललाई, हामीले चाहिँ हामी सबै नेपालीलाई गर्वको विषय हो कि अहिलेसम्म कुनै पनि मृत्यु हुन सकेको छैन र कोरोनाले हामीलाई बचाइराखेको छ। भगवान पशुपतिनाथले, हाम्रा देवी देवता सबै किसिमका मठ मन्दिरहरूले हामीलाई जोगाएको छ। तर यो अवस्थामा राजनीतिक द्वन्द्व सुरु गर्ने अवस्था चाहिँ एकदमै सराहनीय गल्ती गलत हो यो।
नेपाली कङ्ग्रेसको अब अघि भर्खरै बसेको बैठकले, पदाधिकारी बैठकले चाहिँ यो एउटा अधिनायकवादी सोचका साथ ल्याइएको भनेर चाहिँ भनेको छ। आधारमा चाहिँ जुन परिषदमा संवैधानिक परिषद सम्बन्धी दुईटा अध्यादेश जुन आएको छ, यो अधिनायकवादी सोचका साथ ल्याएको नेपाली कङ्ग्रेसको ठहर छ र यसले जनताको जीवनप्रति उदासीन व्यवहार र लोकतान्त्रिक संविधानका लागि अशुभ सङ्केत देखाएको पनि कङ्ग्रेसले निष्कर्ष निकालेको छ। यो अध्यादेश ल्याउँदैमा आत्तिहाल्नु पर्ने कुरा केही छ र खास हिमजी, खास यो अब किन यो नियमसङ्गति ल्याएको कुरा?
होइन, आत्तिहाल्नुपर्ने कुरा त केही पनि होइन। आत्तिनु पर्ने कुरा किन भन्दा संवैधानिक व्यवस्थामा कुनै पनि अध्यादेश आइसकेपछि संसद खुलेको 60 दिनभित्र त्यो अध्यादेशलाई पारित गर्नुपर्छ। भोलि त्यो अध्यादेश पारित हुन्छ वा हुँदैन त्यो एउटा गौण विषय छ। तर मेरो भनाइ के भने प्राइमेरी इस्यु के हो अहिले? प्राइमेरी इस्यु भनेको अहिले कोभिड-19 हो। यसलाई चाहिँ कोरोनाभित्र लड्ने अहिले जनताले कतिले खान पाएका छैनन्, कतिले तलब पाएका छैनन्, मजदुरहरू अलपत्र परेका छन्, आफ्नो घरबाट अर्को घरमा जान पाएको छैन, तिनलाई जाने अलपत्र भारतमा परेका विदेशमा परेका अलपत्र कति 27-28 जना नेपालीहरू विदेशमा मरिसके होइन। तिनको परिवारको स्थिति के छ? जो विदेशमा गएर रेमिटेन्स पनि पठाउँथ्यो, आफ्नो छोराछोरीलाई पाल्नको लागि पैसा पठाउँथ्यो, आज त्यो व्यक्तिको विदेशमा मृत्यु भएको व्यक्तिको कुन व्यक्ति कुन गाउँको कुन ठाउँको कुन टोलको कसको छोरा कसको श्रीमान मरेको छ भन्ने कुरा चाहिँ यथार्थ रूपमा बाहिर ल्याउन सकेको छैन। र त्यसको घरमा गएर उसको श्रीमान, उसको आमा, उसका बालबालिका बच्चालाई हेरचाह गर्ने सरकारको दायित्व हो। यो कुरा प्रष्ट रूपमा पहिले कतिजना नेपाली विदेशमा बितेका छन्, तिनका नेपालमा भएका आश्रित परिवारको स्थिति के छ त्यो खोजी गर्नुपर्ने अवस्थामा हामी त्यतातिर पनि गएको छैन। ठुलो विडम्बना रह्यो। अब हामीले अहिलेको कोरोनासित लड्नुपर्ने सुदूरपश्चिममा होइन कि अधिराज्यभरिमा हामीले अब पर्सि आज चाहिँ 20-21 भोलिदेखि चाहिँ तपाईँको यो रमजान सुरु हुन्छ, मुसलमानको रमजान सुरु हुन्छ। रमजानको बेला उनीहरूको ठुलो तिहार हो। यो रमजानलाई अहिले जमातीमा निक्लेको छ। यो रमजानलाई कसरी रोक्ने भनेर नेपालका मुसलमान लिगका नेतागणहरूसित बसेर सरकारले डायलग गरेर यसलाई तपाईँहरूले आफ्नो धर्म, हामीले पनि त अस्ति चैत्र दसैँ मनायौँ, तर चैत्र दसैँ मनाएर हामीले पनि राँगा बुगा काट्ने, पूजा गर्ने, मन्दिरमा जाने काम त गरेनौँ। त्यस कारणले उहाँहरूलाई पनि मेरो यसैबाट अनुरोध के छ भने तपाईँहरूले आफ्नो धर्म, आफ्नो रमजानलाई मनाउनुहोस् आनन्दसित, शान्तिपूर्वकसित, लकडाउनलाई मान्यता दिएर सोसल डिस्टेन्स राखेर यसलाई पनि मनाउनुका लागि सरकारले उहाँहरूसित पनि आग्रह गर्नुपर्छ। किन भन्दा भोलि एक अर्को विकराल आउने किसिमको रोक्नुपर्छ। यस्तै दिन प्रतिदिन जस्तै किसानका कुरा, अहिले भारतले को मेन क्रप भनेको गहुँ हो, हाम्रो पनि मेन क्रप भनेको गहुँ हो। अहिले गहुँ काट्न सकेन, अहिले गहुँलाई भित्राउने किसिमको वातावरण चाहिँ सरकारले ल्याएर खेतमा जाने मानिसले कसरी गहुँ, मैले देखेको छु कि भारतले अहिले सरकारले गहुँ काट्ने मेसिनहरू उत्पादन के अरे दिएर सरकारको खर्चमा खेत खेतमा त्यो गहुँ काट्ने मेसिन पठाएर त्यहीँ गहुँ दाइदिएको अवस्था छ।
मैले तपाईँसँग जोड्न चाहेको एउटा कुरा के हो भने तपाईँ आर्थिक क्षेत्रको पनि भीमजी तपाईँ होइन भारतको कुरा गर्नुहुन्छ तपाईँ,
त्यस्तै हामी कहाँ पनि यस्ता मेसिनहरू धेरै किसानहरूले ल्याएर निजी क्षेत्रले सञ्चालन गरेर चलाइराखेको छ। त्यो सरकारले कोसित त्यस्ता मेसिनहरू छन्, त्यो मेसिन मार्फत जनताको गहुँ काटिदिएर जनताको आफ्नो घरमा भित्र्याउने किसिमको वातावरण तत्काल गर्नुपर्ने अवस्था सरकारले छ। त्यसले किन भन्दा अब यसले
मैले तपाईँसँग होइन भीमजी, तपाईँसँग मैले एउटा अर्को कुरा, तपाईँ किनभने आर्थिक क्षेत्रको पनि जानकार मान्छे हो, यो सँगै अब जुन हिसाबमा तपाईँले भारतको कुरा गर्नुभयो, हामी सबैभन्दा धेरै कुराहरूमा जुन हिसाबमा हामी परनिर्भरको कुराहरू छ त्यो चाहिँ भारतबाट आउने कतिपय कुरा आयातका कुराहरू छन्। अब यो कोरोनाको कारण त्यहाँ पनि उत्पादन घट्नेवाला छ, नेपाली भूमिमा उत्पादन छैन। स्थानीय सरकारहरू सङ्घीयतामा जुन हिसाबमा अभ्यासका साथ गए त्यसले पनि एउटा राम्रो खालको रिजल्ट देखाउन सकिरहेको छैन। कुनै पनि नगरपालिका त्यसमा आत्मनिर्भरका लागि बनेको चाहिँ सम्भावना देख्दिनँ म चाहिँ जुन नगरपालिकाबाट तपाईँसँग कुराकानी गर्दैछु। यसले पार्न सक्ने असर भोलिका दिनमा, मैले आज सुदूरपश्चिमको कृषि मन्त्रीसँग पनि कुराकानी गरेँ, अब भोलिको एउटा जटिल समस्या के आउन सक्छ, सरकारको काम एकातिर छ र भोलिको प्रभाव असरको विषयमा चाहिँ के हुन सक्छ?
भोलिको प्रभाव भयानक छ रमेशजी। भोलिको प्रभाव कसरी भयानक छ भन्दा अब भोलि लकडाउन खुल्ने स्थितिमा गएर अहिलेको नेपालमा भएको यो जुन 1-2 महिनाको लकडाउनले र कोरोनाले गर्दा हामी भारतमा आश्रित धेरै कुराहरूमा छौँ। जस्तै अहिले भन्नुहुन्छ भने मलाई लम्की नगरपालिकाबाट पनि रिक्वेस्ट आएको छ कि मैले दाल खोजिदिनु पर्यो भनेर। अस्ति पनि मैले वीरगञ्ज, भैरवा, नेपालगञ्ज सब ठाउँमा खोजेँ, सम्पूर्ण दालहरू अहिले आयातित दालहरू कलकत्तामा अड्केको छ। कलकत्ताले कन्टेनर नेपालमा आउन दिएको छैन। हामीसित आफ्नो छैन सी नभएका कारणले, समुद्री बन्दरगाह नभएका कारणले हामीले अर्कातिर आत्मनिर्भर हुनुपर्नेछ। भोलिको भयानक अहिलेसम्म 33 अरबको चाहिँ खाद्यान्न लकडाउनपछि आयात भइसक्यो इन्डियाबाट भने भोलिको लकडाउन पछिको भुखमरीको भयावह भोलि के हो? भारतको उत्पादन घट्ने बित्तिकै भारतको बफर स्टोक उसले अहिले 6 महिनालाई बफर स्टोक छ भनेको छ। भोलि त्यो बफर स्टोकलाई उसले अरू एक वर्षलाई बफर स्टोक राखिदिएर आफ्नो नाकाहरूबाट खाद्यान्न सप्लाई गर्ने कुराहरूमा ऊ आफ्नो जनतालाई बचाउन पहिला कोसिस गर्छ नि, उसको जनता मर्दा मर्दै भोको हुँदा हुँदै हामीलाई पठाउँछु भन्ने होइन। त्यसकारणले यो कोरोनाले एउटा सम्भावना चाहिँ भोलिको भोकमरीको सम्भावना देखाएको छ भने अर्कातिर मैले के देखिराखेको छु भने आत्मनिर्भरता बढाउने किसिमको व्यवस्था हुनसक्छ कि भन्ने पनि मैले सोच गरेको छु। अब नेपाली जनताले, हामी सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो बारीमा आफै तरकारी आफूलाई फलाएर खानुपर्ने किसिमको स्थिति अब बाध्यता आएको छ। तरकारी भनेको सेकेन्डरी हो, मेन कुरो त दाल भात हो। त्यसले गर्दा चामल उत्पादन, गहुँ उत्पादनतिर पनि हामीले खाद्यान्न उत्पादनतिर अब जोड दिनुपर्छ। अब आत्मनिर्भरतामा हामी यदि भारतमा रह्यो, भारतले भोलि आफ्नो पोजिसन हेरेर मात्रै एक्सपोर्ट गर्न दियो र हामीलाई इम्पोर्ट भयो भने त राम्रै भयो। यदि इम्पोर्टै हुन सकेन, उसले आफ्नै जनतालाई बचाउन सकेन, हामी कहाँ चाहिँ इम्पोर्ट हुन सकेन भने त्यो चाहिँ एउटा अर्को विडम्बना हुनसक्छ। त्यसले गर्दा हामी त्यतातिर ध्यान दिनुपर्ने बहुत जरुरी छ रमेशजी।
अब यहाँ खेतीपातीको सिजन सुरु भयो, कृषि मन्त्रीले पनि कुराकानी राख्नुभयो, केही खुकुलो बनाउने खालका कुराहरू भएको छ भन्ने छ। कोरोना विरुद्धको लडाइँ पनि लड्नु छ।
होइन, खुकुलोले हुँदैन। मैले सुने तपाईँको कृषि मन्त्रीको, मैले पनि लाइभ हेरिराखेको थिएँ, तपाईँले सुन्ने गर्दै जाँदा म पनि सुनिरहेको थिएँ। खुकुलोले मात्र होइन, अहिले सम्पूर्ण बजेट भएको, सङ्घीयमा भएको बजेट, स्थानीय सरकारको बजेट किसानलाई सहुलियत दर, सहुलियतमा कसरी खाद्यान्न उत्पादन गर्न दिने हो त्यतातिर सब्सिडाइज गर्नु पर्यो। खुकुलो पारेर मात्रै भएन, खुकुलो गरेर भएन। अहिले बिउ बिजन राख्ने बेला बिउ कसरी दिने हो, गत वर्षको जस्तो तमाम सरकारले दिएको बिउ धानै फल्न नसकेर ती धान नखान पाएका जनता अहिलेसम्म अलपत्र छन्। त्यस्तो होइन कि अब उनीहरूलाई सहज रूपमा खेती लगाउनका लागि सरकारबाट के के कुरा सब्सिडाइज गर्न सकिन्छ त्यो चाहिँ इमिडिएटली आज सोच्यो भने असारको महिनामा धान रोपिदिन सकिन्छ। असारको प्लान अबको दिनदेखि यसै लकडाउन भएको बेला सरकारले मनस्थितिमा बनाएर लकडाउन खुल्ने बित्तिकै सरकारलाई कसरी खेती गर्न छिटो दिने भन्ने विषयमा सरकारको अगाडि सब्सिडाइज के चिजमा गर्ने, मलमा सब्सिडाइज गर्ने हो होइन, बिजुलीबाट पानी उत्पादनमा पानी नलाग्ने ठाउँमा बोरिङको सब्सिडाइज गर्ने हो, छिटोभन्दा छिटो बिउलाई सब्सिडाइज गर्नु पर्यो। त्यसले गर्दाखेरि खेती लगाउनेतिर सरकारले पूर्ण रूपमा अब सबै किसानको खेती हामी लगाइदिन्छौँ भन्ने किसिमको नारा चाहिँ लाउनु पर्यो।
हिमजी, अब यो कृषि प्रधान हाम्रो देश हो, कागजका हिसाबमा अनुदान खाने अनुदान ल्याउने कति छ यो देशमा थाहा छैन। वास्तविक किसानले अहिलेसम्म सरकारी तर्फबाट बजेट पाएको छैन। सब चिज ठिक हुँदा हुँदै त यो देशमा किसानहरूले राहत पाएका थिएनन्, गाउँको किसानले मल पाएको थिएन, सिँचाइको सुविधा पाएको थिएन, राज्यबाट अनुदान पाउने वास्तविक किसानले पाएको थिएन, पहुँचका भरमा चाहिँ अनुदान पाएको थियो भने अहिले त्रासको, कोरोनाको त्रासका बिचमा के राजनीतिक दलका नेताहरूले, यो देशको सरकारले के वास्तविक किसानको पीडा बुझ्ला र हामी चाहिँ आत्मनिर्भरका कुरा गर्न सक्ने सम्भावना देख्नु भएको छ?
होइन, यसमा त अब हेर्नुहोस्, गरेन भने एउटा कुरा के हो भने सबभन्दा पावरफुल भनेको पिपुल हो, जनता हो। जनताले आफ्नो जनता सबै, मैले भने नि राजनीति गर्दा काङ्ग्रेसले के भन्यो काङ्ग्रेसको पछाडि, एमाले के भन्यो एमालेको पछाडि होइन। अहिले जनतालाई जनता भएन, जनता जीवित भयो, किसान जीवित भयो, जनताले सबै कुरा उत्पादन गर्यो, सबै बाँच्न सकेपछि राजनीति गर्न पाइने हो। पहिलो प्रश्न भनेको जनता बाँच्ने उपाय हो, दोस्रो प्रश्न पछिको राजनीतिको हो। त्यसकारणले सम्पूर्ण जनताले सम्पूर्ण सबै क्षेत्रका सबै सातै प्रदेशका जनताले, नेपाली जनताले हाम्रा खेत किसानहरूमा तपाईँहरू अहिले बाटोघाटो बटाउने बजेट हामीसित बाटोघाटो चलिराखेको छ। अहिले बिलासाथीका वस्तुहरू आयात गर्ने बेला भएको छैन, बिलासाथीका वस्तुहरू हामीलाई चाहिँदैन। हामीलाई सरकारको मेन बजेटबाट फोकसबाट हामीलाई हाम्रो खेती लगाउने उपाय गरिदिनु पर्यो भनेर सबै जनताले आवाज गर्यो भने कहाँ जाला र सरकार? सरकारले अहिले यही त सबभन्दा ठुलो कुरा हो त। हिजो त्यत्रो औषधिको प्रकरणमा भ्रष्टाचार भयो भनेर सरकारले औषधि किन्न सकेन, त्यो आर्मीको सेनालाई दिनु पर्यो। बाबा तपाईँको निजी क्षेत्रले अस्ति पनि 330को दुईटा बोइङ लिएर आएछ, त्योभन्दा अगाडि पनि लिएर आउँदैछ, अझ पर्सि दुईटा फ्लाइट आउँदैछ। निजी क्षेत्रले औषधि भटाभट आयात गर्न सक्ने सरकारले आफ्नो इमान्दारी त प्रष्ट रूपमा राख्न नसकेका कारण सेनालाई दिएको छ। ल सेनालाई दिइयो, अब ल्याइयो, ल्याइसकेपछि जनताका अगाडि पुग्ने सही गलत भन्ने कुरा त छाँट्नु पर्यो नि त। त्यस कारणले सरकारले जे कुरा गलत गर्दैछ हामीले बोलेर मात्र हुँदैन, सरकारको लागि कमसेकम जनताको आवाज, सबैको आवाज जानु पर्यो। त्यहाँ नगरपालिकाका मेयरलाई भन्नु पर्यो सबै जनता ओर्लिएर, त्यहाँका सबै मेयरलाई, स्थानीय सरकारलाई भन्नु पर्यो सबै जनता ओर्लिएर कि हाम्रो खेती लगाउने अवस्था गर्नु पर्यो, हामीलाई यी कुरा चाहियो भनेर। गर्ला भनेर सरकारले गर्ला भनेर मुख तान्दा तान्दा अहिले हाम्रो राजनीतिक अवस्था यस्तो भयो। हेर्नुहोस्, लोकतन्त्र आइसकेपछिको पहिलो संविधानमा अहिले यो संविधानको चाहिँ प्रकाश संविधानलाई तलमाथि पारेर संविधानभन्दा बाहिर, संविधानको काबु बाहिरको परिस्थिति बाहिरको अध्यादेश ल्याउन सरकारले सक्ने, यो राजनीतिक सङ्कट ल्याउन सक्ने, जनताका कुरा सुन्न सक्ने, जनतासितको सरोकारको विषय नहेर्ने भन्ने हो भने अब सरकारको बाटो मुख हेरेर कसैले पनि बस्नेवाला छैन। अहिले लकडाउन हुँदा संसारभरि या नेपाल अधिराज्यभरिका जनता यति जागरुक भएका छन्। हरेक इस्युमा तपाईँले ट्विटर हेर्नुहोस्, तपाईँले फेसबुक हेर्नुहोस्, मेसेन्जर हेर्नुहोस्, सबै जनता आफ्नो अनलाइन बसेर सबैको विडम्बना सुनिराखेका छन्। हिजोको मानिस आफ्नो बिजी थिए, आफ्नो व्यापारमा थिए, ए फलानाले यसो भन्यो, ए रहेछ है भन्ने हो। अहिले त केही काम धन्दा छैन नि। जनतालाई एकदम फोकस के छ भने राज्यको सरकारले के गरिराखेको छ, जनताको चाहना के छ, त्यो खोजिराखेका छन्। त्यो भोलि लकडाउन सिद्धिएको भोलिपल्टै त्यो जनताको चाहना एकदम सडकमा आउने अवस्था छ।
अब तपाईँले जुन कुरा गर्नुभयो होइन, तपाईँले जुन कुरा तपाईँले गर्नुभयो, प्रदेश सरकारलाई तपाईँको सुझाव, अब केन्द्र सरकारको हिसाबमा तपाईँ राजधानीमा हुनुहुन्छ त्यो आधारमा छ, प्रतिपक्षको भूमिका खेल्नु भएको छ,
प्रदेश सरकारको मैले के अरे मन्त्री कृष्ण प्रसादजीको पनि तपाईँले लिएको इन्टरभ्यू पनि मैले देखेँ, त्यसपछि कृषि मन्त्रीको पनि देखेँ।
1 2 3 गरेर सुझाव दिनुपर्दा तपाईँको सुझाव के छ?
सुदूरपश्चिमको प्रदेश सरकारले अरू केही पनि गर्नु पर्दैन, बोलेर मात्र केही हुनेवाला छैन। अहिले हामी कहाँ 4 जना सङ्क्रमितहरू अझ पनि छन्, त्यहाँ अरू टेस्ट हुँदैछ, हजारौँ मान्छे क्वारेन्टाइनमा दिन प्रतिदिन आइराखेका छन्। मसित खबर भएको छ, मैले पनि केही सामग्रीहरू पठाउनको लागि आर्मीको प्लेन कुरिराखेको छु, मैले यहाँ जम्मा गरेको छु, पिपी ब्यागहरूदेखि लिएर मास्कहरूदेखि लिएर। अब म पनि पठाउँदैछु। मलाई पनि एकदम मनमा लागेको छ, जुन क्षेत्रको राजनीतिज्ञ त्यत्रो जनताले मलाई मत दियो, म आज कोरोनाको लकडाउनको बेलामा, किन भन्दा म लकडाउनभन्दा पहिला विदेश थिएँ, आएको केही दिनमै लकडाउन भएर जान्छु भनेको यो लकडाउन यति लम्बेला भन्ने भएन। मलाई पनि मनभित्र मैले जनताका सामुन्ने आएर बसेर उहाँहरूलाई अनुहार देखाउनु पाएको छैन। यो मेरो भित्र एउटा आफूलाई पनि ठुलो कुरा खड्केको छ। र त्यो हुँदैमा पनि म प्रदेश सरकारलाई के भन्न चाहन्छु भने सुदूरपश्चिमको प्रदेश सरकारले जे जति अहिलेका गरेका कामहरू त्यो आफ्नो ठाउँमा छन्, जे गरे जस्तो गरेको छ। अब सुदूरपश्चिमका सम्पूर्ण प्रदेश सरकारले नेपाल के अरे सुदूरपश्चिमका 9 जिल्लाका किसानमा हर कुन क्षेत्रमा कुन किसान, अहिले सबै किसानहरूका लागि उहाँहरूले प्याकेजको रूपमा आफूलाई खान र आफूलाई बाँच्नका लागि, तपाईँलाई म एउटा अर्को उदाहरण भन्छु। पञ्चायतकालमा कैलाली जिल्ला र मेचीले दुईवटा जिल्लाले नेपाल अधिराज्यलाई उत्पादन हुने खाद्यान्न चाहिँ बनाउँथ्यो। अहिले त्यस कारणले कैलाली जिल्ला पनि अब खाद्यान्नमा अब कम भएको छ, किन बसोबास बढी बढेको छ। तैपनि सुदूरपश्चिममा कमसेकम सुदूरपश्चिमका जनतालाई पुग्ने खाद्यान्न कैलाली कञ्चनपुरले उत्पादन गर्न सक्छ। यसैलाई मध्यनजर गरेर पहाडी जिल्लामा जहाँ खाद्यान्न पुग्दैन त्यहाँ खाद्यान्न पुर्याउने दृष्टिकोणबाट उत्पादनतर्फतिर प्रदेश सरकारले अरू केही पनि होइन, खालि कृषि क्षेत्रमा मात्रै आफ्नो योगदान पुर्याएर जनताको घर दैलोमा कृषि कार्यक्रमहरू लिएर जानुपर्छ भन्ने मेरो अनुरोध छ।
अन्त्यमा तपाईँको सुन्ने श्रोता दर्शक हेर्ने जो तपाईँका पनि शुभचिन्तक कार्यकर्ताहरू हुनुहुन्छ, यो क्षेत्रलाई तपाईँ के आह्वान गर्नुहुन्छ?
मेरो 2 नम्बर क्षेत्र लम्की र सम्पूर्ण सुदूरपश्चिमका वासीहरूलाई मेरो अनुरोध के छ भने यो कोभिड-19 यो वैश्विक महामारी यसरी आएको छ। यो महामारी भनेको यो कुनै एउटालाई झाडापखाला लागेर अर्कोलाई होइन, यो महामारीबाट बच्ने उपायहरू भनेको आफै घरमा बसेर आफ्ना परिवारहरूलाई सुरक्षित राख्ने र घरबाट भन्दा बाहिर नजाने र सम्पूर्ण कुरा सबैलाई जागरुक गर्दै, गाउँ गाउँमा जागरुक गर्दै हिँड्ने, गाउँ गाउँ टोल टोलका सबै साथीहरूलाई मैले अस्ति मेयर साहबलाई पनि कुरा गरेको थिएँ, हाम्रो वडा अध्यक्ष भक्तलाई पनि कुरा गरेको थिएँ, नेत्रलाई पनि कुरा गरेको थिएँ, विष्णुलाई पनि कुरा गरेको थिएँ। भाइ जे भए पनि लम्कीमा लकडाउन मानिएका छैन। सिडिओ साहबसित मेरो दैनिक कुरा भइराखेको छ। सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो लम्कीमा अलिकता चाहिँ ठाडा किसिमको भएको छ भन्थे। त्यसले गर्दाखेरि अलिकता लकडाउनलाई हामीले चाहिँ संयम गरेर राखौँ र यो हाम्रो प्राणीको सुरक्षा, यसलाई आयात गर्ने रोग हो। यो कोरोना भनेको आयात गर्ने हो, अरू रोग भनेको अर्को पल्लो घरबाट वल्लो घरमा सर्ने हो। हामी आयात गर्नेतर्फ नलागौँ। यसलाई सबैलाई मेरो एकदम अनुरोध छ, आफ्नो घरमा सुरक्षित साथ बसौँ र एक अर्काको हातेमालो सहयोग गर्ने कुराहरूमा टेलिफोनबाट वार्तामा सबैसित सम्पर्क गरौँ र सबैसित हामी चाहिँ लगनशील भएर लागेर यो जसरी भए पनि यो कोरोनासित लडेर हामी कोरोनालाई हराउँ र हामी जितौँ भन्ने मेरो अनुरोध छ।
हस्, समय दिनुभयो हाम्रो मालिका एफएमलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि समय
एकदम रमेशजी, तपाईँलाई मेरो धेरै धन्यवाद छ। म तपाईँको डेली तपाईँले पनि हेरिराख्नु भएको छ, म तपाईँको लाइभ हेरिरहेको छु। तपाईँले कोरोनाको बारेमा जुन किसिमको एउटा मिडियाले आफ्नो दायित्व निभाउनु पर्ने हो, तपाईँले जुन किसिमको सबै वर्गलाई सबैलाई चेतनाशील गर्दैमा तपाईँले यहाँदेखि होइन भारतका राजदूत सहितलाई तपाईँले चाहिँ यहाँबाट सम्पर्क गरेर नेपालीको अवस्था र विदेशमा बस्ने सबै नेपालीको अवस्था बुझिराख्नु भएकोमा म तपाईँलाई त्यो मिडिया क्षेत्रको धर्ममा जुन धर्मबाट तपाईँले एउटा कर्मयोगी धर्म गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता हिम रावल। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र त्यो विषयमा उहाँका आवाजहरू कतिपय सवालमा हामीले कुराकानी गऱ्यौँ र यो जनतालाई भन्न चाहन्छौँ, हामी मिडियाको तर्फबाट अपिल गर्न चाहन्छौँ, आज हामी कतिपय हिसाबमा हाम्रा कयौँ समस्याहरू छन्, यो समस्याका बावजुद पनि नेपालीको बानी र स्वभाव एउटा छ कि हामी विपदमा पनि उठेका छौँ। विपदमा उठ्न सक्ने ताकत हामी नेपालीमा छ, विपदलाई सामना गर्न सक्ने ताकत चाहिँ हामी नेपालीमा छ। अहिले पनि चिसापानीमा थुप्रै समस्या रहेको छ। चिसापानीमा थुप्रै नेपाली दाजुभाइहरू आउनुभएको छ, बाहिरबाट चाहिँ बस्ने अवस्था छ। त्यहाँ कतिपय सवालमा बस्नका लागि गाह्रो कुरा छ भन्ने कुराहरू पनि हामीलाई आएको छ। यो सवाल तपाईँहरूका लागि भयो, चिसापानीको सवालमा कुरा गर्दैछु। लकडाउनको सुरुवातमै आफ्नो काठमाडौँ निजी निवासको एक महिनाको भाडा दिएर पनि कतिपय उपभोक्तालाई निःशुल्क खानेपानीमा अल्पत्र परेकालाई हाम्रो तेजबहादुर चलाउनेले सहयोग गर्नुभएको थियो। आज पाइनिसले पनि सहयोग गरेको छ। विभिन्न ठाउँबाट आएका किसान दाजुभाइहरूका लागि चाहिँ राहतका कुराहरू र विभिन्न ठाउँबाट आएकाहरूलाई चाहिँ कतिपय सवालमा मैले तपाईँलाई जानकारी गराएँ कि कञ्चनपुरका 15, डोटीका 2, दार्चुला 3, बैतडी 1, डडेलधुरा 2 का विभिन्न चाहिँ अल्पत्र मजदुरहरूलाई उनीहरूलाई गन्तव्यसम्म पुर्याउने काम चाहिँ भएको छ। यो तपाईँलाई जानकारी गराएँ। मैले चिसापानीको सवालमा तपाईँलाई कुराकानी गर्दैछु। हाम्रा वडा अध्यक्षज्यूसँग सम्भवतः कुराकानी भएसम्म म उहाँसँग कुराकानी गर्ने कोसिसमा लागिरहेको छु। भक्तबहादुर चलाउने वडा अध्यक्ष हुनुहुन्छ। यदि उहाँसँग कुराकानी भयो भने म त्यो कुराकानी निरन्तर रूपमा लाग्ने कोसिसमा लाग्दैछु। उहाँको कुरा यो चिसापानीको सवालको म तपाईँलाई चाहिँ दृश्य देखाउँदैछु। थुप्रै मजदुरहरू हुनुहुन्छ र थुप्रै मजदुरहरू चिसापानी लाग्नु भएको छ, चिसापानीमा उद्धार गरिएको छ। यो भक्तबहादुर चलाउने ल वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँको वालबाट मैले लिएँ र सम्भवतः उहाँसँग कुराकानी हुन सक्यो भने मैले चाहिँ कुराकानी गर्दैछु। मैले तपाईँहरूको जानकारी चाहिँ तपाईँलाई दिइरहेको छु। र आम दर्शक र श्रोता महानुभावहरू, हामी हरेक बेला जनताको कुरा उठाउँछौँ, हरेक सवालसँग जनताका कुराहरूलाई ल्याइरहेको छु। वडा अध्यक्षज्यूको फोन अफ रहेछ, उहाँसँग कुराकानी हुन सकेन। लाग्ने कोसिसमा हामीले निरन्तर गरिरहेका थियौँ। यो सवाल तपाईँका लागि, यो दृश्य चिसापानीको हो, तपाईँ जो डिस्प्लेमा हेरिराख्नु भएको छ यो दृश्य कर्णाली चिसापानीको। कर्णाली चिसापानीमा जो मजदुर आउनुभएको थियो, अल्पत्र पर्नु भएको थियो, उहाँहरूका लागि चाहिँ उद्धार गरिएको छ। विभिन्न सहयोगी दाताहरूले पनि यो विषयमा चाहिँ उद्धार गर्नुभएको छ। यो चिसापानी, कर्णाली चिसापानीको दृश्य निकै सुरक्षाको हिसाबमा पनि चुनौती छ। सुदूरपश्चिमको प्रवेशद्वार हो। यहाँ प्रदेश सरकारले चिसापानीमा ध्यान दियोस् यो अवस्था, किनभने थुप्रै अल्पत्र मजदुरहरू पहिलो नम्बरमा प्रवेशद्वारमै रोकिने अवस्था छ, तर पनि सरकारले ध्यान दिन सकेको छैन। यो दृश्य तपाईँलाई देखाइरहेको छु म, चिसापानीको दृश्य हो यो। चिसापानीको दृश्य तपाईँ सिधा हेर्दै हुनुहुन्छ र थुप्रै अल्पत्र मजदुरहरूलाई उद्धार गरिएको छ। उनीहरूलाई खानाको समस्या छ, दिनभरि सुरुमा बसो, उनीहरूलाई त्यो समस्या पनि देखिएको छ। यो जानकारी तपाईँलाई दिएँ। त्यसपछि आज कङ्ग्रेसको बैठक बसेको छ, कङ्ग्रेसले के निर्णय गर्यो भन्ने सवाल पनि अर्कोतर्फ छ।
नेपाली कङ्ग्रेसले निर्णय गरेको छ, नेपाली कङ्ग्रेसले भनेको छ यो बेला सरकारले जुन खालको अध्यादेश ल्यायो यो अधिनायकवादी सोच हो। राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश अधिनायकवादी सोचका साथ ल्याएको नेपाली कङ्ग्रेसले ठहर गरेको छ। हामीले बिहान पनि कतिपय प्रतिक्रिया तपाईँमा सुनाएका छौँ। पदाधिकारी बैठक बसेको थियो। सरकारले जनताको जीवनप्रति युवालाई सजग बन्नुपर्ने, प्रवासको समस्यामा विचार गर्नुपर्ने, तर जुन प्रकारको लोकतान्त्रिक संविधानका लागि अशुभ सङ्केत देखाएको कङ्ग्रेसको निष्कर्ष छ। नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक बसेको थियो, तपाईँलाई दृश्यमा देखाउँदैछौँ। शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, शशाङ्क कोइराला हुनुहुन्थ्यो, कृष्ण सिटौला हुनुहुन्थ्यो। यो दृश्य तपाईँले हेरिराख्नु भएको छ। हामी आम रूपमा कङ्ग्रेसका पदाधिकारी बैठकमा जे कुरा भयो त्यो चाहिँ यो सरकारको अधिनायकवादी सोचका कारण यो विधेयक आयो, यो अध्यादेश आयो, यो आउनु हुँदैन थियो भन्ने कुरा छ। केही समयपछि विश्वप्रकाश शर्मा पार्टी प्रवक्ता हुनुहुन्छ, उहाँ आफ्नो धारणा राख्दै हुनुहुन्छ कि अब यो कङ्ग्रेसको धारणाको सन्दर्भमा अबको क्रममा
खेलमा सम्पूर्ण रूपले गम्भीर रहेको, सरकारले दुवै अध्यादेशलाई फिर्ता गर्नुपर्ने र सबै दुईटै अध्यादेश मार्फत सरकारले गलत समयमा गलत ढङ्गले गलत नियतले नियोजित योजनाका साथ कर्म गर्यो भन्ने आजको बैठकले निर्णय गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यस बीचमा लकडाउनको बेलामा राहतको अपर्याप्तताको कारण मानिसहरू पैदल हिँडेर गाउँ गइरहेका छन्। सरकारको ध्यान त्यसतर्फ गएन। हिजोको अध्यादेशले तिनलाई सम्बोधन गर्दै छैन। लकडाउनको कारण घरहरूभित्रै पनि कष्टकर जीवन बिताएर नागरिकहरू बसिरहेका छन्। हिजोको अध्यादेश त्यस दिशातर्फ लक्षित छैन। स्वास्थ्यकर्मीहरू जोखिमपूर्ण जीवन, जोखिमपूर्ण ढङ्गले स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले अनि समाचार सम्प्रेषण गरिरहेका सञ्चारकर्मीहरूले जोखिमपूर्ण ढङ्गले कार्य गरिरहनु भएको छ। हिजोको अध्यादेश त्यो विषयसँग पनि सम्बन्धित छैन। हिजोको अध्यादेश एकातर्फ संवैधानिक परिषद बनाउँदै गर्दाखेरि संविधानले परिकल्पना गरेको थियो कि राष्ट्रका कतिपय महत्त्वपूर्ण निर्णयहरू साझा स्वामित्व बोधका साथ हुन सकुन् र राष्ट्रिय जीवनलाई त्यसले एक ढङ्गको सहजतातर्फ लिएर जाओस् भन्ने परिकल्पना गरिएको थियो। तर संवैधानिक परिषदमा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। बैठकले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। संसदीय व्यवस्थाको मूल्य बमोजिम संविधानको मर्मभन्दा विपरीत यो कदम चालिएको छ। यसलाई फिर्ता लिनुपर्छ भनेर बैठकले आज सरकार समक्ष अपिल गर्ने भनेर निर्णय गरेको छ।
तपाईँलाई जानकारी गरायौँ। नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठक बस्यो र आज अधिनायकवादी सोचका साथ यो विधेयक आयो भनेर नेपाली कङ्ग्रेसले ठहर गरेको छ। यो जानकारी हामीले तपाईँलाई गराइरहेका छौँ। कङ्ग्रेसको पदाधिकारी बैठकको दृश्य तपाईँ माझ देखाइरहेका छौँ। नेपाली कङ्ग्रेसको आधिकारिक धारणा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले राख्नुभयो। यो अधिनायकवादी सोचका साथ आयो। नेपाली कङ्ग्रेसको सन्दर्भमा कुराकानी गर्दैछौँ। यो दृश्य तपाईँलाई देखायौँ। रामचन्द्र पौडेल पनि सहभागी हुनुहुन्थ्यो। पदाधिकारी बैठकमा सम्पूर्ण जो जो हुनुहुन्थ्यो, प्रकाशमान सिंह, विजय कुमार गच्छेदार यो बेलामा चाहिँ उहाँ सल्लाह गर्दै हुनुहुन्छ र यो बिचमा चाहिँ यो दृश्य तपाईँ देखिराख्नु भएको छ। कङ्ग्रेसको पदाधिकारी बैठकको दृश्य विश्वप्रकाश शर्मा बाहिरिनुभयो, उहाँले आफ्नो धारणा राख्नु भएको छ। मिडिया माझमा उहाँले जानकारी गराउनु भएको छ। पदाधिकारी बैठकको दृश्य हामीले तपाईँलाई देखायौँ। आम रूपमा श्रोतालाई पनि सुनायौँ कि यो जानकारी कङ्ग्रेसको धारणा पश्चात उदयपुरमा अर्को एकजनामा कोरोना सङ्क्रमण देखिएको छ।